होली रङहरूको चाड हो। यो चाड वसन्त ऋतुमा फागुनको महिनामा मनाइन्छ। होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मानिस एकअर्कासित मिल्छन्। यस पर्वलाई फागुनको महिनामा मनाउने भएकाले पनि फगुवा भनिन्छ। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडिन्छ। हिरण्यकश्यपका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनका रूपमा होलीको पर्व पदार्पण भएको मानिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि प्रहलाद घटनाक्रमसँग सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा गरिएको छ। भगवान श्रीकृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनको रङ्गीन उत्सव मनाएको विवरण पनि इतिहासले बयान गर्दछ। उज्यालो प्रदेश मिडियाबाट होली विशेष एक रिपोर्ट।
नमस्कार, आज उज्यालो प्रदेश मिडियाको टिम होली विशेष रिपोर्टको क्रममा हामी यहाँ छौँ। होली विशेष रिपोर्टको क्रममा बेलबारी नगरपालिका, सुन्दर हैजा नगरपालिका, लेटाङ नगरपालिका र केराबारी गाउँपालिकामा स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। तपाईँको नाम?
मेरो नाम दिपक राई,
यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ लेटाङ नगरपालिका।
अनि यो होलीको अर्थ के हो? किन मनाइन्छ होली?
त्यो चाहिँ अब थाहा भएन, तर साथीहरूले यसो रङहरू खेल्ने गरेकोले गर्दा रमाइलो लागेर हामी चाहिँ खेलिराखेको हो।
कसरी खेल्दै हुनुहुन्छ होली?
होलीहरू चाहिँ अब रङहरू विभिन्न किसिमको रङहरू लिएर अनि त्यही लगाउने, रमाइलो, त्यही
मजा लागिरहेछ?
हजुर, मजा लागिरहेछ भनौँ अब होइन।
मजा लागिरहेको एकदमै।
ल, होलीको शुभकामना है।
धन्यवाद।
मेरो नाम चिन्तामणि आचार्य,
घर
घर केराबारी गाउँपालिका वार्ड नम्बर 3।
होली किन मनाइन्छ थाहा छ तपाईँलाई?
थाहा छ, मजाले थाहा छ। होली किन मनाइन्छ भने हामी चाहिँ यो परम्परा चलिआएको, होलिका भन्ने एउटा देवीदेवता पाल्दै चलिआएको। हामी होली मनाएर रमाइलो गर्ने क्या, रमाइलो गर्ने, हिँड्ने डुल्ने, साथी साथीसँग हिँड्ने, खाने डुल्ने गर्ने, नराम्रो काम नगर्ने, झैझगडा गर्नु हुँदैन, राम्रोसँग साथीभाइसँग हिँड्ने डुल्ने, होली लाउने, बस्ने, रमाइलो गर्ने, यही होली हो।
असत्यमाथि सत्यको जित भएको दिन।
असत्यमा सत्य जितेको दिन
के छ आजको प्लानिङ, के छ, कसरी मनाउनु?
केही छैन। हामी साथीभाइ हामी तल्लो मेरो भाइ मेरो भाइ मेरो भाइ हामी सँगै भतिजाहरू हिँड्यौँ, अब एउटा घर वरिपरि हिँड्यौँ, खानपिन गर्ने हो, बस्ने हो, मजाले रङ दल्ने, भरेर कीर्तन गर्ने, नाचगान गर्ने, रमाइलो गर्ने।
हस्, हजुरलाई, हजुरहरू सबैलाई ह्याप्पी होली है।
ह्याप्पी होली,
एकचोटि साह्रो तरिकाले ह्याप्पी होली भनिदिउँ न।
ह्याप्पी होली।
सबैभन्दा पहिले त हजुरको परिचय दिउँ न।
हजुर, मेरो नाम नमस्कार गोमा देवी खड्का हो, रोटेपिङ 8 नम्बर हो।
केराबारी।
हजुर, केराबारी।
होली किन मनाइन्छ थाहा छ?
अब होलीको विषयमा चाहिँ खासै थाहा छैन, हामीले त सबैले खेलेको देखेर यसो हौसलामा साथीको लैलैमा खेलिन्छ। भन्नुपर्दा हिन्दूको पर्व चाड महान चाड नै भन्ने कुरालाई उयो मान्यता गरिएको छ।
के छ आज साथीहरूसँग कहाँ जाने, के के छ?
हाम्रो त्यस्तो प्लान छैन, हाम्रो घरमै हो। विशेष अब चटपटे सटपटे यस्तै बनाएर खाने, अर्थको छैन हाम्रो त्यस्तो नराम्रो।
ल हस् त, ह्याप्पी होली हजुरहरूलाई सबैलाई है। एकचोटि तपाईँहरू सबैले ह्याप्पी होली भनिदिनु न।
मेरो प्रदीप मास्के हजुर, खोर्सानी ठेगाना चाहिँ।
होली कसरी, होली किन मनाइन्छ थाहा छ तपाईँलाई?
होली तपाईँको अब होलिकालाई चाहिँ प्रहलादलाई जलाउनको लागि होलिकाले चाहिँ उसको अग्निमा राखेर प्रहलादलाई जलाउनु खोजेको बेलामा त्यो बखत चाहिँ तपाईँको प्रहलाद नजलेर होलिका चाहिँ जलेको दिन भएकोले गर्दा त्यो दिनदेखि चाहिँ होली मनाइएको भन्ने अब किंवदन्ती सुन्न पाइन्छ होइन एउटा। अब त्यस्तै अरू पनि केही हुन सक्छन् अरू पनि, तर खास चाहिँ तपाईँको त्यहाँदेखि होलीको सुरुवात भएको भन्ने मैले बुझेको छु हजुर।
तपाईँहरूको आजको योजना के के छ भनिदिनुहोस् न।
हाम्रो योजना तपाईँको केही पनि त्यस्तो भन्नाले अब हामीले आज खोर्सानीमा चोकमा चाहिँ एउटा होली विशेष कार्यक्रम भनेर एउटा नाचगानको लागि कार्यक्रम गऱ्यौँ होइन, त्यो अहिले चलि पनि रहेको छ। यस्तै अर्को भाइहरूले पनि यहाँनिर सानो कार्यक्रम यहाँ चलाइरहेको अवस्था छ।
हाम्रो मेन उद्देश्य भनेको सबैजनालाई भाइचारा क्रिएट होस् होइन, भाइचारा सबैको, डिस्पाइट अल the religions होइन। हिन्दूले मनाउने चाड हो होइन, तर पनि हामीले सबै कम्युनिटीलाई समेटेर एउटा कार्यक्रम आयोजना गरेको छौँ, जहाँ होइन सबै धर्म आस्थालाई मेटेर एउटा होली भनेको चाहिँ एउटा हाम्रो चाड हो, हाम्रो एउटा वर्षमा आउने एकचोटि चाड हो होइन, त्यसलाई चाहिँ हामीले हर्षोल्लास साथ मनाउँ भनेर हामीले यो आयोजना गरेको छौँ होइन।
नमस्कार, मेरो नाम निर्मल गुरुङ, बेलबारी 4।
होली किन मनाइन्छ थाहा छ?
होली विशेष गरी यो पर्व भनेको यो वसन्तमा चाहिँ हजुरको प्रकृतिले पनि परिवर्तन गरेको हुन्छ। यो सिर्जनाको समय हो प्रकृतिको। जसरी पुरानो पातहरू झर्छ, नयाँ पालुवाहरू निस्किन्छ, फुलहरू फुल्ने, चाहे मान्छेले रङ लगाए नलगाए पनि प्रकृति चाहिँ रङ्गमय भएको हुन्छ। यसले यसै पनि मान्छेलाई उमङ्ग दिएको हुन्छ अनि मान्छेले खुसी, आनन्द, भाइचारालाई साटासाट गर्ने यो मौसम, यसरी कुनै पर्व हामीले बनाएको हुन्छ। यसको चाहिँ अब हामीभित्र भएको जति पनि निराशाहरूलाई दहन गर्नु, जलाउने, होलिकालाई दहन गरेको भन्ने भएको अर्थ लाग्छ। होलिकालाई चाहिँ एउटा हाम्रो निराशा, हामीभित्र भएको कुण्ठाहरूको प्रतीकको रूपमा लिएर यसलाई जलाउने, दहन गर्नु भनेको जलाउने र नयाँ खुसी र उमङ्गको पर्वको रूपमा यसलाई मनाइन्छ।
आज होली कसरी मनाउने योजनाहरू बनाउनु भएको छ?
होलीले भनेको हामीलाई खुसीको बीज दिने हो यसले। यो चाहिँ एक दिन मनाएर मात्रै त हाम्रो जीवनमा हुँदैन। यसले हामीलाई अरू 364 दिन नै यसले होली मनाउँ भनेर चाहिँ यसको सन्देश हो। आज चाहिँ यसको सुरुवात हुने हुनाले हामीले चाहिँ रङ अब जसरी सबैले मनाउँछ, रङ लगाउने शिष्ट तरिकाले खुसीहरू साटासाट गर्ने, यसरी नै हामीले चाहिँ होली मनाउँछौँ। हजुर, धन्यवाद।
धन्यवाद,
सबलाई होली पर्वको शुभकामना छ।
शुभकामना।
धन्यवाद।
होलीलाई विकृतिको रूपमा लिने गरिरहेको छ। मादक पदार्थ सेवन, बढी खर्चिलो, सडकमा होहल्ला गर्ने, सडकमा हिँडिरहेको अपरिचित व्यक्तिहरूमा रङ छेप्ने खाले कार्य बन्द गरिनु पर्दछ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती तथा प्रौढहरूका हुल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो गर्दै आपसी रिसिबीलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिन सकियोस्।